नमस्कार, अनलाइन भिडियो म्यागजिन jpthk.com लगन गरेर बसिरहनुभएका हाम्रा सम्पूर्ण अनलाइन मित्रहरूमा म कार्यक्रम प्रस्तोता रिता गुरुङको तर्फबाट र सम्पूर्ण JPTHK परिवारको तर्फबाट हार्दिक अभिवादन छ। हामी आज कुराकानीको श्रृङ्खलामा छौँ। कुराकानीको श्रृङ्खलामा यति बेला नेपाली गीत सङ्गीतको दुनियाँमा अति नै चर्चित नाम, पप आधुनिक गीतमा अति नै चर्चित गायिका हुनुहुन्छ उहाँ। उहाँ यति बेला हङकङमा हुनुहुन्छ र नेपाल क्लबले आयोजना गरेको एउटा साङ्गीतिक कार्यक्रममा उहाँले आफ्नो एकल प्रस्तुति दिनुहुन उहाँ हङकङ आइपुग्नु भएको हो र उहाँ हुनुहुन्छ नेपाली पप आधुनिक गीतकी चर्चित गायिका इन्दिरा जोशी। इन्दिरा जोशी, यहाँलाई चाहिँ हाम्रो अनलाइन भिडियो म्यागजिन jpthk.com हार्दिक स्वागत छ।
हजुर, धन्यवाद। नमस्ते।
इन्दिराजी, तपाईँ अहिले नेपाली गीत सङ्गीतको दुनियाँमा अति नै चर्चामा हुनुहुन्छ। तपाईँको गीतहरू देशमा र विदेशमा रहेका सम्पूर्ण नेपालीहरूले एकदमै मन पराउनुहुन्छ। विशेष गरेर तपाईँको गीत, तपाईँको स्वर र त्यसबाट त्योभन्दा पनि बढी तपाईँको पर्फर्मेन्स चाहिँ अति नै मन पराउनुहुन्छ उहाँहरूले। आफ्नो दर्शकको लागि तपाईँ के भन्नुहुन्छ?
फर्स्ट अफ अल त हजुरले चर्चित भन्नुभयो, त्यो चाहिँ होइन होला होइन। बल्ल एउटा छोटो एउटा सानो प्रयास गर्दैछु, बल्ल त पहिलो एल्बम निकालेको छु होइन। सो हाम्रो दर्शक श्रोताहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, यति धेरै माया गरिदिनु भएको छ। तपाईँहरू जहाँ हुनुहुन्छ हामीलाई माया गरेर बोलाइदिनुहुन्छ। खास विदेशमा कार्यक्रम गर्न जान भनेको भनौँ न एउटा लामो प्रोसेस हुन्छ, लेन्दी प्रोसेस, एक्सपेन्सिभ पनि छ, तर पनि सम्झिनुहुन्छ, यसरी व्यस्तताको बावजुद पनि गीत सुनिदिनुहुन्छ होइन, बोलाइदिनुहुन्छ, माया गर्नुहुन्छ। सो सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हङकङमा तपाईँ तेस्रो पटक हुनुहुन्छ होइन?
हजुर हजुर।
योभन्दा अगाडि तपाईँ
म हाम्रो पर्वत समाजले आयोजना गर्नुभएको कार्यक्रम त्यसमा आएको थिएँ पहिलो पटक। त्यस पछाडि दीप साज भनेर हाम्रो दीप समाजले गर्नुभएको, अनि अहिले चाहिँ हाम्रो सन्तोष घले दाईले गर्नुभएको हाम्रो नेपाली क्लबले चाहिँ बोलाउनु भएको छ।
नेपाल क्लब
सो या तेस्रो पटक आउन पाएकी छु, खुसी छु।
एकदमै हङकङको सम्पूर्ण नेपालीहरूले साह्रै मन पराउनु भएको छ है तपाईँलाई।
हजुर, thank you.
मित्र, यति बेला हामीसँग कुराकानीमा जोड्दै हुनुहुन्छ नेपाली गीत पप आधुनिक गीतमा अति नै चर्चामा रहनुभएकी गायिका इन्दिरा जोशी। इन्दिराजी, यहाँसँग हामी कुरा गर्दैछौँ होइन। धेरैजनाले इन्दिरा जोशी भनेर चिन्नुहुन्छ अहिलेको अवस्थामा होइन, गीत सङ्गीतको दुनियाँमा अब हाम्रो सङ्गीत गीतलाई मन पराउनु हुने दर्शकहरूले। योभन्दा अगाडि त इन्दिरा जोशी एउटा सानो एउटा एकजना महिला मात्रै हुनुहुन्थ्यो होइन।
हजुर हजुर, पक्कै पनि।
कस्तो लाग्छ तपाईँलाई अब त्यो इन्दिरा जोशीबाट यो इन्दिरा जोशीसम्म आइपुग्नको लागि होइन तपाईँले धेरै स्ट्रगलहरू गरिरहनु भएको छ।
हजुर हजुर।
पहिलाको तपाईँको आफ्नो छोटो परिचय हाम्रो दर्शकहरूलाई राखिदिनुहुन्छ कि?
हजुर, मेरो बाल्यकाल भनेको म जन्मेको ठाउँ नवलपरासीको परासी बजारमा हो। अनि सानो बेलादेखि नै गीत सङ्गीतमा अत्यन्त रुचि राख्थेँ। मम्मीले भनेको याद आउँछ, दिनभरि म आफ्नो आफ्नो काममा बिजी भएर टायर्ड हुँदाखेरि ठ्याक्क तैँले गीत गाउँदाखेरि एकदम फ्रेस फिल हुन्थ्यो मलाई भन्नुहुन्थ्यो।
हजुर।
त्यो बेलादेखि नै मेरो भोइस चाहिँ मन पराउने, तर म चाहिँ अलिकति डान्सिङपट्टि थिएँ, किनभने स्कुलको फङ्सन्सहरूमा डान्स बढी गर्थेँ। तर मैले चाहिँ क्लास 4मा पढ्दाखेरि बाल कार्यक्रमबाट चाहिँ गीत गाएर सुरुवात गरेँ। त्यो पनि हाम्रो इन्फ्लुएन्स भनेको मम्मीले, त गीत पनि गा, तेरो स्वर राम्रो छ भन्नुहुन्थ्यो, त्यो डान्सिङ त ठिकै छ भन्नुहुन्थ्यो होइन। सो त्यस पछाडि चाहिँ हाम्रो अशोक श्रेष्ठ भनेर हुनुहुन्छ, अहिले त मेरो धर्मदाई नै हुनुहुन्छ, धेरै वर्ष भइसक्यो, झन्डै झन्डै 18 वर्ष भयो मैले टिका लगाइरहेको तिहारमा।
हजुर।
सो अनि दादाले बोलाएर हार्मोनियममा बस्छ, दादा छक्क पर्नुभयो, यत्रो खेलाइरहेको यो यसलाई कसरी थाहा भएन मैले यसले गीत गाउँछ भनेर दङ्ग पर्नुभयो। त्यस पछाडि गाउन सुरु गरेँ। अनि त्यस लगतै काठमाडौँ आएको बेलामा को भन्दा को कममा भाग लिएर त्यसमा प्रथम भइसके पछाडि चाहिँ ओके अब सिङ्गर नै बन्नुपर्छ है भन्ने एउटा घरमा सबै अब भनौँ न परासीमा पनि ऊ त टिभीमा गएर आएको नि, फर्स्ट भएको नि, अब भनौँ न परासी जस्तो ठाउँमा अलिक ठुलो कुरा नै थियो।
हजुर। है।
र त्यो बेला चाहिँ हाम्रो म्युजिक इन्स्टिट्युट पनि कुनै पनि थिएन, जस्ट गीत सुनेर गाउने त्यस्तो थियो।
थिएन।
सो एसएलसी पछाडि फेरि आएँ काठमाडौँमा अनि सुरु गरेँ म्युजिक सिक्न। त्यस पछाडि चाहिँ रह्यो स्ट्रगलहरू, स्टोरिजहरू नै छ भनौँ न त्यो तपाईँको, किनभने एक्सपेन्सिभ पनि छ इन्डस्ट्रीमा भनौँ न।
छ।
आफूले अलिअलि कोरसहरू गाएर के के गाएर जोगाएको पैसा टक्क लरिदिँदाखेरि एल्बमै ननिस्किने भनौँ न, मान्छे नै गायब भइदिएको केसेसहरू पनि छ। तर बिस्तारै बिस्तारै एउटा एकदम स्ट्रङ एकहोरो लागिरहनुपर्छ आफ्नो गन्तव्यतिर, पक्कै पनि एउटा ठाउँमा पुगिन्छ। अहिले खुसी लाग्छ यहाँसम्म आइपुगेको छु, तर मेरो लागि त यो एउटा सुरुवात मात्रै हो, किनभने बल्ल एउटा मात्रै एल्बम गरेकी छु। सो अझ धेरै किसिमको गीतहरू गाउने इच्छा छ। सो यसरी नै तपाईँहरूलाई माया गरिदिनु भएको छ, काम गर्दैछु। हजुर, thank you.
शुभकामना छ। तपाईँले एउटा एल्बम चाहिँ बजारमा ल्याइसक्नु भएको छ होइन दर्शक सामु।
हजुर, thank you.
एल्बमको नाम चाहिँ Dance with me.
Dance with me. हजुर
यसमा कस्तो प्रकारको गीतहरू तपाईँले यसमा राख्नु भएको छ यो एल्बमभित्र
हजुर, म चाहिँ यो नेपाली तारा कम्पिटिसनबाट आएबाट चाहिँ मलाई हल्का फिल भएको अलिकति नाच्ने खालको गीतहरू चाहिँ पक्कै पनि चाहिन्छ अहिले हजुरको एकदम फास्ट ट्र्याक लाइफमा पर्फर्म गर्नको लागि चाहिँ।
गर्नको लागि?
यदि स्टेज आफ्नो टार्गेट के हो, तपाईँ चाहिँ रेडियोपट्टि टार्गेट गर्नुहुन्छ कि मेलोडियस नम्बरतिर टार्गेट गर्नुहुन्छ कि तपाईँ प्रत्यक्ष स्टेजमा गएर पर्फर्म गर्ने। सो मैले चाहिँ प्रत्यक्ष स्टेजमा गएर पर्फर्म गर्ने त्यो बाटो अप्नाएँ भनौँ न।
हजुर।
त्यसले गर्दा एल्बमको नाम नै डान्स विथ मी राखेँ।
डान्स
सो यसमा रहेको गीतहरू एकदमै बढी डान्स गर्न मिल्ने खालका गीतहरू छन्, पेप्पी अलिकति रिदमिकहरू छन्। सो तर डिफ्रेन्ट जनर्सहरू हजुरको हिपहप पनि गरेको छु, लोक पनि गरेको छु। यसमा मैले अझ म चाहिँ नवलपरासीको भएको हुनाले त्यतातिर बढी त्यो बेल्टमा चाहिँ भोजपुरी बोलिन्छ। सो त्यस कारणले त्यहाँ डेडिकेट गरेर एउटा भोजपुरी पनि राखेको छु मैले। त it's a complete DJ mix, English पनि छ र भोजपुरी पनि छ।
भोजपुरी।
सो इभन त्यो पनि गरेको छु। सो यसमा 8वटा गीतहरू छन् र सबै अलिकति ज्याज नम्बर पनि छ। सो सबै खालको गीत समावेश गरेर राखेको छु।
अनि यो एल्बमको चाहिँ रेस्पोन्स कस्तो पाइरहनु भएको छ?
राम्रो आएको छ, राम्रो आएको छ। म खास विदेश कार्यक्रममा आउँदाखेरि लिएर पनि आउँछु अलिअलि, सो उहाँले लिइदिनुहुन्छ, त्यो चाहिँ एकदम खुसी लाग्छ। सो धेरै धेरै नै राम्रो। I think यो गीत बजारमा आइसके पछाडि म झन्डै झन्डै 10-12वटा देश घुमेँ। त्यस पछाडि ठ्याक्क लगतै उद्रेको चोली भन्ने गीत आउँदाखेरि चाहिँ अब अहिले झन्डै एउटा 20वटा देश चाहिँ गइसकेको छु। सो हजुर, एकदम खुसी लाग्छ।
खुसी लाग्छ एकदमै। अहिले चाहिँ तपाईँ अलि विशेष चाहिँ अहिले तपाईँ के गर्नु, केमा बिजी हुनुहुन्छ?
हो दिदी, अहिले चाहिँ it's high time मैले नयाँ गीत निकाल्नु पर्ने हुन्छ हेर्नु न, किनभने लगभग लगभग धेरै ठाउँमा मैले गाइसकेँ। तेस्रोचोटि नै I think म यहाँ गाउँछु होला त्यही गीतहरू नै भनौँ न होइन।
हजुर।
सो नयाँ गीतहरू गर्न अत्यन्त जरुरी छ अहिले। सो अरेन्जमेन्टहरू सबै भइसक्यो, रेकर्डिङको सिलसिलामा छु। र मैले अलिकति यो सामाजिक भनौँ सोसल टबुहरू जुन निर्मूल पारिनुपर्ने एउटा सामाजिक पुरानो परम्पराहरू छ, जस्तै दाइजो भयो, हजुर दाइजो भयो, दाइजोको विरुद्धमा गीत गर्दैछु तर इन अ फनी वे गीतहरू लिएर आउँदैछु।
विसङ्गतिहरू हो।
र हाम्रो चाहिँ 11-12 पास हुन साथै विदेश जाने भन्ने छ युवाहरूको एउटा भनौँ न
अहिले अब एउटा चलन जस्तै भइसकेछ।
एउटा चलन जस्तै भइसक्यो। र उहाँहरू गएर फर्किने त कुरा गर्नुहुन्छ तर फर्किनुहुन्न भनौँ न, एउटा हाम्रो देशको स्थिति भनौँ के भनौँ, एउटा भिजा पाइसकेपछिको जुन मान्छेको भावना हुन्छ त्यसलाई पनि व्यक्त गर्ने एउटा त्यो गीत बनाउँदैछु। त्यसमा चाहिँ मैले इन्स्ट्रुमेन्टल ब्यान्ड कुटुम्बलाई फिचर गरेर गर्दैछु। र हाम्रो भनौँ न तिहार भनौँ न तराई भनौँ न एउटा भेदभाव छ नि, के अरे हिमाली हामी पहाडी हामी तराई त्यस्तो खालको भनौँ न नेपालमा पनि विभाजन भइरहेको छ।
हो, पहाड, हिमाल, पहाडी।
जब पनि केही एउटा पोलिटिकल इस्यु आउँछ ठ्याक्क फेडरल ग्रुपिजमको कुराहरू ल्याइदिन्छ भनौँ न, त्यसलाई डिस्ट्र्याक्ट गर्नको लागि।
हो।
सो त्यसको विरुद्धमा पनि गीतहरू गर्दैछु। दिदी अब चाहिँ अलिकति भनौँ न आफू चल्ने प्रोग्राम गर्ने भन्दा पनि हल्का सामाजिक चिजहरूलाई पनि समावेश गरेर चलोस् नचलोस् त्यो गीतहरू निकाल्ने प्रयासमा छु।
एकदम राम्रो सोचमा हुनुहुँदो रहेछ है तपाईँको, जुन अब एकदम राम्रो फ्युचर हुन्छ होला जहाँसम्म लाग्छ, किनभने यति राम्रा सोचहरू ल्याएर अनि त्यसलाई अब आफ्नो गीत र सङ्गीतको माध्यमबाट तपाईँले हाम्रो दर्शकहरू अथवा समाजमा तपाईँले कुनै किसिमको परिवर्तन राम्रोको लागि तपाईँ काम गर्दै हुनुहुन्छ, त्यसको लागि तपाईँलाई शुभकामना छ होइन, त्यसको सफलताको लागि पनि।
Thank you, thank you, thank you. Thank you दिदी, thank you दिदी। हजुर, धन्यवाद दिदी।
हामीलाई यस्तो किसिमको कलाकारहरूको अहिले यतिखेर एकदम देशलाई खाँचो छ, हामी सबैलाई खाँचो छ, किनभने राम्रा विचारबाट नै राम्रो कुरा हुने हो होइन, त्यसको रिजल्ट चाहिँ राम्रो हुने।
हजुर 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 हजुर
अनि इन्दिराजी, अब तपाईँ अहिले तपाईँको गीत र सङ्गीततिर तपाईँ लागिरहनु भएको छ होइन, अब नयाँ रेकर्डिङ पनि गरिरहनु भएको छ, तपाईँको एजुकेसनलाई तपाईँले निरन्तरता दिनुभएको छ कि कतै ब्रेक के गरिरहनु भएको
हजुर हजुर हजुर। हजुर, अलिकति सब्जेक्ट्सहरू चाहिँ छुटेको छ, तर म रेगुलर नै छु। म मास्टर्स सेकेन्ड इयर गर्दैछु अहिले बिजनेस स्टडिजमा।
छ?
र त्यही विदेश जाने क्रममा एक्जाम आउँदाखेरि सब्जेक्टहरू रेगुलरली अटेन्ड चाहिँ गर्न पाउँदैन, तर अहिलेसम्म अटेन्ड गरेको सब्जेक्ट्सहरू सबै पास पाएको छु। तर मेरो पेन्डिङ चाहिँ छ, 3टा सब्जेक्ट पेन्डिङ छ मास्टर्स सेकेन्ड इयरमा। 5वटामा मैले 2टा मात्र अटेन्ड गर्न पाएँ, 3टा पेन्डिङ छ। सो निरन्तरता दिँदैछु पढाइलाई पनि। तर हजुरको एउटा कस्तो समय हुँदो रहेछ भने एउटा राइट टाइममा मैले राइट चिज क्यास पनि गर्नुपर्ने हुन्छ। गीत यदि चर्चामा छ भने मैले निरन्तर कार्यक्रमहरू पनि गर्न जरुरी छ, किनभने एन्ड अफ the day म खुसी हुने चिज भनेकै गाएर, त्योभन्दा पनि बढी पर्फर्म गरेर म बढी खुसी हुन्छु।
हो, एकदम।
जुन दिन म प्रोग्राम सकिसके पछाडि एकदम अनुहार नै उज्यालो हुन्छ।
हो,
अलिक दिन म त इभन हजुरको दसैँ तिहारको बेलामा हुन्छ, लामो लङ्गेस्ट बसेँ भनेको 8 दिन लगातार घरमा थिएँ। त्यो बेला पनि मलाई टेन्सन भएको, ला सबैले कार्यक्रम गरिरह होला, म चाहिँ यसरी यहाँ बसिरहेको छु, ला छुट्यो कि भन्ने भनौँ न।
बसिरह्यो।
सो त्यति धेरै इन्जोय गर्छु। सो दुइटालाई सँगै लिएर जाने प्रयास गर्दैछु, तर ब्याचलर्स गरे जस्तो अथवा 11 12मा रेगुलर जस्तो चाहिँ हुन पाएको छैन, तर मास्टर चाहिँ छिटै नै सिद्ध्याउँदैछु।
ए ल, अल the बेस्ट त्यसको लागि पनि।
हजुर, thank you दिदी।
अनि इन्दिरा जोशीलाई त मनपर्ने डान्स होइन एकदमै, त त्यसैले त तपाईँको स्टेज पर्फर्मेन्स अरूहरूको भन्दा चाहिँ डिफ्रेन्ट छ नि त होइन।
हजुर, मनपर्छ उत्तिकै। हजुर हजुर हजुर।
तपाईँलाई नेपाली साकिरा नि भन्छ नि होइन, कस्तो लाग्छ?
हजुर, राम्रो लाग्छ एउटा कम्पेरिजन गर्नुहुन्छ, तर बेसिकली म अरू फर्म्सहरू पनि गर्छु डान्सिङको। हुन त मैले जब प्रस्तुति दिन्छु अरू डान्स फर्म्सहरू बल्ल मान्छेले थाहा हुन्छ होइन, तर मलाई मनपर्ने चाहिँ बेली डान्सिङ अति नै मनपर्छ। तर I think मलाई इन्दिरा भन्दा नै खुसी लाग्छ, किनभने सकिरा भन्दा त धेरै ठुलो भनौँ न पर्सनालिटी हुनुहुन्छ, उहाँसँग कम्पेयर गर्नुभन्दा पनि आफ्नै नेपालको इन्दिरा नै भन्दा त्यो बढी खुसी लाग्छ।
हो, एकदमै राम्रो होला।
हजुर हजुर, राम्रो लाग्छ। र अरू प्रकारको डान्स फर्म्सहरू पनि लिएर आउने प्रयासमा छु। चाँडै नै I think हजुरहरूले देख्न पाउनुहुनेछ। म्युजिक भिडियोबाट नै प्रस्तुति दिने प्रयासमा छु, त्यस पछाडि स्टेजमा। हजुर
अनि तपाईँ यति सुन्दरी गायिका हुनुहुन्छ होइन? होइन, सबैले भन्छन् कि, त्यही भएर मैले पनि भने, किनभने दर्शकको तर्फबाट सुन्दरी गायिका हुनुहुन्छ।
हजुर हजुर, thank you दिदी। हजुर,
तपाईँले म्युजिक भिडियो अथवा त्यस्तो अब केही फिल्म क्षेत्रतिर, चलचित्रतिर त्यस्तो अफरहरू त्यस्तोहरू आएन?
अफर्सहरू त छ दिदी, म्युजिक भिडियो पनि, इभन एडहरू पनि, तर मलाई चाहिँ गायिका नै बन्न इच्छा छ पहिल्यैदेखि नै। यदि म मोडलिङतिर जान्छु अथवा होइन, इभन ऱ्याम्पमा पनि हिँड्न भन्नुहुन्छ, कहिलेकाहीँ एज एन आर्टिस्ट हिँड्छु पनि। मुभिजमा आउने भएको भए म त्यही प्रकारले नै करियरलाई लैजान्थेँ होला, तर मैले त्यो चिजलाई पहिल्यैदेखि नै अभोइड गर्दै म सिङ्गिङतिर मात्र लागेँ। सो साङ्गीतिक चलचित्र बनाएँ भने चाहिँ गर्न सक्ने सम्भावना छ। म मिटिङहरू पनि धेरै गएँ, स्क्रिप्टहरू पनि धेरै हेरेँ, अलिक चित्त नबुझ्ने गायिकाको एउटा इमेज भएको मान्छेलाई त्यसरी त्यो एक्टरमा जाँदा चाहिँ अलि अझ बिङ अ फिमेल अलिकति नपच्ने हो कि जस्तो पनि लाग्छ भनौँ न। अब हिरोसँग टाढामा पुरै रोमान्टिक हुँदै भनौँ न। इभन म आफ्नो म्युजिक भिडियोमा पनि त्यो सबै चिजहरू अभोइड गरेर आउँछु भनेपछि पछिल्लो समयको त थाहा भएन, हजुरको म्युजिकल मुभी आयो भने चाहिँ गर्न सक्छु, तर अहिलेलाई भनेको चलचित्र अथवा मोडलिङ भनेको चाहिँ अलि नगर्ने नै। हजुर, म्युजिक गायिका नै बन्ने इच्छा छ हेर्नु न।
अहिले चाहिँ तपाईँ एकदम प्योर गायिका मात्रै बन्ने इच्छा छ र त्यसैमा नै समर्पित।
मेरो बाटो चाहिँ त्यो मात्रै भएको हुनाले अहिलेलाई। हजुर,
राम्रो कुरा हो। अब धेरै सबै ठाउँमा हात हालियो भने चाहिँ कुनै ठाउँमा पनि सफलता लिन सकिँदैन एउटा कुरा होइन।
हो हो, हजुर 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 हजुर
तपाईँको सोच चाहिँ अब राम्रो हो, एक किसिमले राम्रो पनि हो र अर्को किसिमले सोच्यो भने त्यति धेरै अपर्च्युनिटीहरू आउँदाखेरि ग्र्याब गर्न नसक्दाखेरि अलिकति पछि गएर केही अब अलिकति हुन सकिन्छ होइन,
हजुर हजुर। त्यो पनि भन्नुहुन्छ धेरैले होइन, आएको अपर्च्युनिटी तिमीले ग्र्याब नगरे तिमी भोलि त्यो रिग्रेट गर्छौ कि तिमीले मिस गर्यौ नि त, एउटा जेमा पनि एउटा अपर्च्युनिटी हो, केही देखेरै भन्नुभयो होला। तर त्यस्तो लाग्दैन मलाई चाहिँ।
त्यस्तो लाग्दैन? तपाईँ एकदम कन्फिडेन्ट
जस्तो म चलचित्रतिर जाने भन्ने मलाई फिल भयो भने म पहिला एक्टिङ क्लासेसहरू नै लिन्छु। एटलिस्ट मलाई मिनिमम टेक्निकल नलेज त हुनु पऱ्यो नि होइन, एक्टिङ भनेको एक्चुली के हो भनेर।
हो।
म्युजिक भिडियोमा गर्नु अथवा स्टेजमा पर्फर्म गर्नु भने बेग्लै कुरा हो, स्क्रिनमा उत्रिनु भने त बेग्लै कुरा हो। सो त्यसमा लाग्यो भने अलिकति समय दिएर अलि आफ्नो 100% नै दिन्छु होला, तर त्यतिकै हुन्छ गरौँ नगरौँ भन्ने हिसाबले चाहिँ गर्दिनँ होला कहिले पनि।
बेग्लै कुरा। जस अहिले तपाईँ ओभरअल अहिले चाहिँ तपाईँ गायिकामा समर्पित हुनुहुन्छ होइन, गायन क्षेत्रमा नै, त्यसमा एकदम सन्तुष्ट
हजुर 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 हजुर, एकदम एकदम म चाहिँ सन्तुष्ट भन्नाले जुन प्रकारको गीतहरू आएका छन् इन्दिरा जोशी भनेर चिनाउने, खास त्यो बाहेक पनि म अरू धेरै किसिमको गीतहरू गाउँछु।
खुसी हुनुहुन्छ?
जस्तो मेरो ब्यान्डको मेम्बर्सहरूलाई थाहा छ अथवा मेरो फ्यामिलीलाई, मेरो क्लोज फ्रेन्ड्सहरूलाई थाहा छ, तर हाम्रो जनरल अडियन्समा चाहिँ त्यो कुरा जान पाएको छैन। सो त्यो हिसाबले अलिकति असन्तुष्ट पनि छु, आफूलाई गर्न मन लागेको गीतहरू त्यो गाउन पाएको छैन, तर लिएर आउँदैछु बजारमा बिस्तारै। सो लागिरहेको छु काममा।
लाग्यो। ल, ओके।
हजुर
इन्दिरा जोशी अहिले लोक आधुनिक गीतमा एकदम चर्चामा रहेको नाम, सबैजनाले चिन्ने नाम होइन, चिन्ने होइन, चिन्छन्, अहिले धेरैले चिन्छन् इन्दिरा जोशीलाई होइन, तपाईँलाई खुसी लाग्छ नै।
हजुर हजुर हजुर, अलिअलि। हजुर
तर इन्दिरा जोशीले गीत र सङ्गीतको बारेमा त्यस्तो प्रशिक्षणहरू, ट्रेनिङहरू लिनुभएको छ?
हजुर, लिएको छु। हजुर, लिएको छु। हाम्रो इलाहाबाद अफिलिएटेड डोरेमी सङ्गीत पाठशालाबाट चाहिँ मैले इस्टर्न क्लासिकल पनि लिएको छु र हाम्रो ज्याज कन्जर्भेटरीबाट चाहिँ मैले यता हाम्रो निराकर याक्थुम्बा भनेर हाम्रो उहाँले रन गर्नु चाहिँ मोक्षमा ठुलो छ, त्यहाँ चाहिँ तपाईँको वेस्टर्नको पनि मैले क्लासेसहरू लिएको छु। हाम्रो स्पेनिस भोकल टिचरबाट चाहिँ मैले वेस्टर्न पनि लिएको छु र इस्टर्न क्लासिकल पनि लिएको छु। सो दुइटै नै हजुर प्रशिक्षणहरू चाहिँ लिएको छु।
आवश्यक छ नि होइन?
हजुर, छ पक्कै पनि छ। त्यसले हजुरको भोकललाई कसरी फर्ममा राख्ने, यो भनेको एउटा आफ्नो एक्सर्साइज नै हो।
हो।
इस्टर्न वेस्टर्न एकदमै फरक छ। इस्टर्न हामी बसेर गर्छौँ, वेस्टर्न हामीलाई उभिएर ऐना हेरेर भन्छ।
हो, उभिएर होइन।
सो तर दुइटै चिजको हामीले ठ्याक्क प्रयोग गर्दाखेरि आफ्नो सिङ्गिङ चाहिँ बेटर भएको मलाई अहिले चाहिँ फिल हुन्छ पक्कै पनि। हजुर, जरुरी छ, छ छ छ।
तपाईँ हो एकदमै। तपाईँ काठमाडौँमा आएर एउटा सानो एउटा प्रोग्राममा एटेन्ड गर्नुभयो, त्यसमा फर्स्ट हुनुभयो, अनि त्यसपछि तपाईँ नेपाली तारामा चाहिँ भाग लिनुभयो।
हजुर हजुर हजुर।
नेपाली ताराको यात्रा कस्तो रह्यो?
त्यो चाहिँ एकदमै फर्स्ट टाइम जाँदा मैले भनौँ न अँध्यारो कोठामा एकैचोटि त्यहाँ लाइट तिनजना टक्क बलिरहेको भनौँ न आर्टिस्टहरू देखाएको थिएँ।
है?
पहिलोपटक मैले हाम्रो नेपाली कलाकारलाई भेट्ने मौका पाएँ। मेरो लागि अलिकति च्यालेन्जिङ पनि थियो, किनभने म तराईमा हुर्के बढेको Nawalparasi, which is very close to India, र हिन्दी गीतहरू मात्र सुन्ने, हजुर हिन्दी मात्र गाउने मलाई एकदमै गाह्रो।
यहाँ गाउनुहुन्थ्यो, हिन्दी मात्रै गाउनुहुन्थ्यो।
नेपाली गीत त मैले क्यासेट किनेर सुनेर अनि सिकेर बल्ल गाएँ। अनि मलाई म्युजिक सिकाउने हाम्रो भानुभक्त ढकाल सरले तँलाई त्यो बेला त श्रीमान गम्भीर थियो होइन, श्रीमान गम्भीर चाहिँ आउँछ नि, त्यो त हाम्रो नेपाली होइन राष्ट्रगान हो भनेर जिस्काउनुहुन्थ्यो, त्यति धेरै नजान्ने।
हजुर।
तर ठ्याक्क गीतहरू सुने सिकेँ। सो नेपाली ताराको एक्सपिरियन्स चाहिँ मैले त्यो समयमा धेरै नै मेहनत पनि गरेको, सबै गीतहरू सिकेर अरूहरूको लागि चाहिँ अब सुनिरहेको गीत गाउन इजी, म चाहिँ त्यही अन the spot भन्नु सिकेर सुनेर अनि गएर गाउनु पर्ने। सो मेरो लागि प्रिटी च्यालेन्जिङ, तर I got to learn so much. त्यहाँ चाहिँ त्यो मात्र थिएन, त्यसबाहेक हाम्रो पर्सनालिटी ग्रुमिङहरू थियो, हरेक चिज व्यक्तित्व विकास नै भनौँ न, कसरी इन्टरभ्यू कसरी फेस गर्ने, स्टेजमा कसरी लाइटिङ अथवा क्यामराहरूसँग कसरी इन्टरेक्ट गर्दै पर्फर्म गर्ने, हरेक चिजहरू हुन्छ नि हाम्रो एउटा व्यक्तित्व विकास हुने चिजहरू सबै सिक्ने मौका पाएको थिएँ। सो त्यो चाहिँ एकदमै राम्रो एक्सपिरियन्स मेरो लागि र म त्यहाँसम्म पुगेँ, त्यो चाहिँ मलाई एकदमै खुसी लाग्छ।
अनि तपाईँले त्यहाँ विनर गर्नुभएको टाइटल चाहिँ?
हजुर, मैले चाहिँ classic most enchanting vocal award चाहिँ पाएको थिएँ। त्यसबाहेक चाहिँ म फिमेल नम्बर 1 कन्टेस्टेन्ट, तर एज अ होल चाहिँ म टप 5 फाइनलिस्ट। हजुर,
विनर त दिपक लिम्बू हुनुभयो है।
दिपक लिम्बू हुनुभएको थियो। हजुर हजुर,
अहिले दिपक लिम्बूले पनि आफ्नो यात्रा गर्नुभयो, इन्दिरा जोशी पनि पुरा रनिङमा हुनुहुन्छ होइन, यात्रामा हुनुहुन्छ, तर तपाईँहरू दुईजनाकै राम्रो छ, धेरै राम्रो फिल्ड बनाइसक्नु भएको छ।
एकदमै राम्रो, धेरै राम्रो, धेरै राम्रो गर्दैछौँ। हजुर हजुर, thank you.
इन्दिराजी, अहिले हामी अनलाइन भिडियो म्यागजिन jpt.hk.com हाम्रा दर्शकहरू सामु बसिरहेका छौँ, कुराकानीमा जुटिरहेका छौँ।
हजुर हजुर
थुप्रै दर्शकहरूले देश विदेशमा तपाईँले पर्फर्म गरिसक्नु भएको छ, नेपाली दर्शकहरूले साह्रै मन पराउनुहुन्छ इन्दिरा जोशीलाई र इन्दिरा जोशीको डान्सलाई पनि एकदमै मन पराउनुहुन्छ होइन।
हजुर, thank you. हजुर, thank you.
अनि तपाईँले अब गीत सङ्गीतकै कुरा गर्नुपर्दाखेरि अब यो हाम्रो अहिले पप आधुनिक गीतमा धेरै गायक गायिकाहरू लागि पर्नु भएको छ है, न्यु कमरहरू पनि आउँदै हुनुहुन्छ, धेरै नयाँ गायक गायिकाहरू पनि आउँदै हुनुहुन्छ।
हजुर,
तपाईँले अहिलेसम्मको यात्रा तय गरिरहेको अवस्थामा चाहिँ न्यु कमरहरूलाई कस्तो सजेस्ट गर्नुहुन्छ?
मेरो विचारमा त अहिले धेरै राम्रो छ, धेरै नै राम्रो छ। यदि तपाईँ मेहनत गरेर आउनुहुन्छ, गीत रेकर्ड गरेर गीत चल्यो भने चाहिँ प्रोग्राम्सहरू, अपर्च्युनिटिजहरू एकदमै धेरै छ। कम्पिटिसन पनि त्यति नै टफ छ अहिलेको समयमा, एकदमै चेन्जिङ छ। हाम्रो डिभिजन पनि छ, पुरानो मन पराउने हुनुहुन्छ भने चाहिँ अहिले भर्खरको र अहिले आउने जेनेरेसनको फेरि एकदमै छुट्टै टेस्ट छ म्युजिकको, र एकदम नयाँ विधाहरू पनि भित्रिरहेको छ नेपालमा।
हो
सो तपाईँ जस्ट पिक गर्नुहोस् एउटा कुनै विधा होइन, तपाईँलाई मनपर्ने, मेहनत गर्नुहोस्, आउनुहोस्। धेरै नै राम्रो छ गीत सङ्गीत। हामीलाई अझ फिमेल आर्टिस्टको अझ धेरै खाँचो छ हाम्रो सङ्गीत क्षेत्रमा।
हो,
कृपया भनौँ न अलिकति फ्यामिली इस्युजहरू पनि आउँछ। इभन मलाई पनि अब अहिले यस्तो गरिरहेछ, भोलि तिमी बिहा भएपछि कन्टिन्यू गर्छ गर्दैन भन्छ।
गर्दैन,
च्यालेन्जेसहरू उत्तिकै धेरै छ। हामी एउटा सानो, हामी डराउँछौँ भोलि हाम्रो केही सानो रुमर्सहरू आयो, हाम्रो भनौँ न फ्यामिलीलाई असर गर्छ त्यो चिजले। बिङ एन आर्ट फिमेललाई त अझ बढी होइन, तर त्यस्तो होइन।
हो,
कसो एउटा भनाइ पनि छ नि, जस्तो what other think about me is none of my business रे कि। सो त्यो चाहिँ हामीले एभ्री डे त्यो पोलिसी लागू गर्नुपर्ने हुन्छ। यो क्षेत्र नै त्यस्तो छ।
गर्नुपर्छ।
After all it's a show business होइन।
हो,
सो त्यो चाहिँ अलिकति टफ छ, तर एकदमै रमाइलो छ। यो एकदमै रमाइलो क्षेत्र हो। यहाँ हामी धेरै किसिमको व्यक्तिहरूसँग इन्टरेक्ट गर्ने मौका पाउँछौँ, धेरै कुरा सिक्ने मौका पाउँछौँ, अझ हामी घुम्न मौका पाउँछौँ। एउटा पोइन्टमा सबैजनाको अटेन्सन आफूमाथि हुन्छ। So you feel like you're somebody भनौँ न, त्यो एउटा धेरै रमाइलो क्षेत्र हो जस्तो लाग्छ मलाई।
हुन्छ।
सो मेहनत गर्नुहोस्, कृपया आउनुहोस्, हामीलाई धेरै खाँचो छ नयाँ नयाँ आर्टिस्टहरूको, स्पेसली फिमेल आर्टिस्टहरूको धेरै नै खाँचो छ।
या
र आउनुहोस्, तपाईँ निरन्तर मेहनत गर्नुभयो भने सबैले सपोर्ट गर्छ यो फिल्डमा।
हो, गर्छ एकदमै।
म सुरुवात गर्दा एक्लै थिएँ भनौँ न, मलाई विमोचनदेखि लिएर पत्रिकामा आउनेदेखि लिएर सबै चिजमा हेल्प गर्नुभएको छ, स्टेप बाई स्टेप हुन्छ नि।
या हो,
सम्भावना देख्यो भने चाहिँ सपोर्ट गर्ने हुनुहुन्छ।
सपोर्ट गर्ने हो है
त्यो एकदम खुट्टा तानातान भन्ने छ, त्यो अर्कै त्यो हो कि तपाईँको रियल, तपाईँ रियल लाग्नु भएको छ, कला केही छ भने कसैले पनि छेक्न सक्दैन।
त्यो
सो सबैलाई welcome भन्न चाहन्छु।
सबै Welcome. त्यही पनि मोस्टली फिमेल आर्टिस्टहरूलाई चाहिँ तपाईँ चाहिँ आउनै पर्छ यो क्षेत्रमा, धेरै खाँचो छ भनेर भन्नुहुन्छ होइन।
हजुर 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 हजुर, हो नि हो नि, हजुर।
गाह्रो छ अब गीत सङ्गीतको क्षेत्रमा, अब धेरै अब आफ्नो स्वर हुनु पर्यो पहिला, अनि त्यस पछाडि अन्य कुराहरू पनि त्यसै मिलेर आउनु
हजुरको त गायकी स्वर मात्र भन्दा पनि अहिलेको समयमा त एटिट्युड पनि जरुरी रहेछ।
एकदमै
हामी कसरी व्यवहार गर्छौँ, आफूलाई कसरी प्रेजेन्ट गर्छौँ, त्यो पनि जरुरी रहेछ।
प्रेजेन्ट
र रेस्पोन्सिबल हुनु पर्यो काममा चाहिँ, त्यो पनि एकदमै जरुरी छ। धेरै एकदम मुडी भएर पनि फेरि आर्टिस्टहरू क्रिएटिभ पनि उत्तिकै, फेरि मुडी पनि उत्तिकै होइन, तर त्यसलाई हामीले एकदमै कन्ट्रोल गर्नुपर्छ।
वरिपरि
राइट ठाउँमा राइट इमोसन क्यारी अन गरेर काम गर्नुपर्ने हुन्छ, नत्र त it's like एकदम रमाइलो।
हो एकदमै गीत सङ्गीत त रमाइलो, सबै बच्चादेखि लिएर बुढासम्म होइन, यो युवा त यसमा झुमिन्छ नै है गीत र सङ्गीतको दुनियाँमा।
हजुर, रमाइलो छ। हजुर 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 हजुर
अब यस्तो छ यो क्षेत्र, राम्रो रमाइलो छ, तर गाह्रो चुनौती पनि उत्तिकै छ होइन।
हजुर, छ पक्कै पनि।
अब नेपालमा अहिले धेरै सुध्रेर आइसकेको छ गीत र सङ्गीतको क्षेत्र, अलिकति फराकिलो पनि भएको छ, मान्छेहरूको कन्सेप्टहरू विचारहरूमा पनि अलिकति चेन्ज भएको छ होइन।
हजुर हजुर
त्यसैले परिवर्तन भएको कारणले गर्दा अहिले यो हाम्रो महिला गायक गायिकाहरूको लागि पनि राम्रो बनेको छ यो क्षेत्र, धेरै सजिलो भएको छ।
हजुर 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 हजुर, एकदम एकदम हजुर।
र के बाँच्न सकिन्छ सजिलै?
हजुर, अलिकति हामी आफ्नो रिटायर्ड लाइफ अथवा अलि केही वर्ष पछाडिको फ्युचर हेर्ने हो भने अलिकति अझ पनि शङ्कास्पद नै छ।
गाह्रै छ है।
हजुर, तर अहिलेको टाइम बिङ मेरो हेर्नुहुन्छ भने चाहिँ मेरो आफ्नो खर्च अथवा मम्मी ड्याडीहरूसँग नलिएको धेरै वर्ष भयो मैले। मजाले हामी आफ्नो लिभिङ चाहिँ एकदम मजाले एउटा राम्रो लिभिङ स्ट्यान्डर्ड भनौँ न, एकदमै राम्रो लिभिङ स्ट्यान्डर्डमा बाँच्न सक्छौँ अहिलेको कमाइले पक्कै पनि, काठमाडौँ जस्तो ठाउँमा पक्कै पनि।
काठमाडौँ जस्तो ठाउँमा होइन?
हजुर, तर त्यही भन्यो अब अलिकति फ्युचरमा अथवा इभन परिवार नैमा जानु पऱ्यो, आफ्नो परिवार हुन्छ, परिवारलाई पाल्ने र बेसिकली आफ्नो रिटायरमेन्ट हेर्ने हो भने चाहिँ अझ पनि अलिकति I think कुनै छुट्टै एउटा बिजनेस पनि गर्न जरुरी छ।
जरुरी छ यस सँगसँगै
हजुर, किनभने अहिले जसरी जुन हिसाबले हामी कुद्न सक्छौँ, कमाएको छौँ, त्यो भोलि होला नहोला, त्यो चाहिँ अलिकति त्यो हिसाबले चाहिँ चिन्ता लाग्छ।
हो।
तर खै के के हजुरको यो हामी घुमिरहेको छ, इन्जोय गरिरहेको छ होइन, त्यति बढी सोच्न चाहिँ मन लाग्दैन अहिले फ्युचरको बारेमा।
मन लाग्दैन अनि
तर त्यति धेरै चिन्ता गर्दैन, अहिले प्रेजेन्टमै भनौँ न।
प्रेजेन्टमै रमाउने।
हजुर, त्यो भएर हजुर, त्यो भएर तर त्यो हिसाबले छुट्टै एउटा केही बिजनेस गर्दा अझ राम्रो सेफ्टीको लागि, नत्र राम्रो त राम्रो छ, धेरै राम्रो छ।
ए, प्रेजेन्टमै रमाउँदै हुनुहुन्छ, अझै राम्रो, सेफ्टीको लागि राम्रो छ, धेरै राम्रो।
हजुर
अनलाइन भिडियो म्यागजिन jpthk.com हेरेर बसिरहनुभएका हाम्रा अनलाइन मित्रहरू, यति बेला हामीसँग कुराकानीमा जोड्दै हुनुहुन्छ पप आधुनिक गीतको गायिका, चर्चित गायिका इन्दिरा जोशी। इन्दिरा जोशी चाहिँ हामीले अघि गीत सङ्गीतको कुराहरू गऱ्यौँ, अलिकति तपाईँको व्यक्तिगततिर पनि म जाने कोसिस गरिरहेको छु है, यसलाई अन्यथा नलिनु होला।
हजुर हजुर।
धेरै दर्शकहरूको अब एकदम चासोको विषय नि, अब एउटा महिला गायिका हुनुहुन्छ, त्यही माथि एकदम चाम भएको होइन, अहिले अब ग्ल्यामरसमा पनि तपाईँ त्यत्तिकै हुनुहुन्छ, किनभने अब डान्सको साथमा अनि तपाईँले फिगरहरू मेन्टेन गरिरहनु भएको छ होइन।
ए होइन, हजुर।
तपाईँले आफ्नो यो अब गीत सङ्गीतमा दर्शकहरूलाई यति आफूतर्फ तान्नको लागि अब यति राम्रो मेन्टेन गरिरहनु भएको छ, यो कसरी के गर्दै हुनुहुन्छ? स्पेसल चाहिँ विशेष तपाईँले आफ्नो मेन्टेनेन्सको लागि के गर्नुहुन्छ? व्यायाम यताउता खानपिन? ए
हामी ट्राभल गर्छौँ, खानपिन त हजुरको त्यस्तै हुन्छ, तर म ठ्याक्क काठमाडौँ घर पुग्न साथै भनौँ न रेस्ट गर्ने बेलामा अत्यन्त धेरै पानी पिउँछु। सबैजना दङ्ग पर्नु चाहिँ पानी खाने बानी चाहिँ यसको राम्रो छ है भन्छ, पानी धेरै पिउने बानी छ, तर पनि we have lot of problems होइन, जहिले पिम्पल्स आउँछ, कहिले के हुन्छ, कहिले पेट ठिक हुँदैन, पानी चेन्ज भइरहेको हुन्छ होइन ट्राभलमा।
हो नि, एकदम
हजुर, निन्द्राको रुटिन मिलेर आउँदैन, तर या रेगुलर एउटा हेल्थ त मेन्टेन गर्नुपर्छ। र अहिले रिसेन्टली मैले मेरो न्यु इयर रेजोल्युसनमा पनि त्यही नै थियो, एक्स्ट्रा केयर गर्छु मेरो हेल्थको भनेर, किनभने मलाई पछिल्लो समयमा पहिलाभन्दा एनर्जी हल्का कम भएको हो कि, किनभने म केयरलेस बढी भएँ, काम बढी गरेँ तर हेल्थलाई चाहिँ ध्यान दिइनँ, र हाम्रो त्यो धेरैजनाको बानी छ भनौँ न।
हो। हेर
सो अहिले व्यायाम पनि सुरु गरेको छु, अलमोस्ट रेगुलर गरिरहेको हुन्छु। ट्राभलमा त्यति गर्दिनँ, तर घरमा भएको बेलामा चाहिँ व्यायाम पनि गर्दैछु। मेन्टेन गर्ने हिसाबले ड्रेसमा अलिकति अल्छी छु, बहिनीले पनि त्यही भन्छ अलिकति, किनभने मेरो बहिनी मभन्दा पनि अझ राम्रो फेसनेबल, अझ मजाको छ, अनि मलाई गाली गर्छ, म तिम्रो ठाउँमा भएको भए कस्तो हुन्थ्यो होला भन्छ होइन।
है,
त्यो चाहिँ अलि अल्छी छु, तर समहाउ मेन्टेन गरिरहेको छु।
सुत्न चाहिँ धेरै मन पराउनुहुन्छ होइन?
रेस्ट गर्नुपर्ने हुन्छ हजुरको, ट्राभल लामो भयो भने नेक्स्ट डे चाहिँ हाम्रो रेस्ट गर्नुपर्ने हुन्छ, किनभने पर्फर्मेन्स छ भने त्यसले डाइरेक्ट घाँटीमा एकदमै असर गर्छ हजुर।
ए हो।
त्यस कारणले हाम्रो कन्स्टिपेसन र स्लिपले चाहिँ घाँटीलाई अति नै बढी असर गर्छ अरे खास, त्यो भन्नुहुन्छ हाम्रो कोर्सेसहरू लिँदाखेरि पनि त्यो भन्नुहुन्छ। सो स्लिपलाई चाहिँ मेन्टेन गर्नुपर्छ, घाँटीलाई रेस्ट चाहिँ चाहिन्छ हजुर।
खुसी हुनुहुन्छ, अब गीत सङ्गीतको दुनियाँमा छाइरहनु भएको छ होइन, हाम्रो तर्फबाट धेरै धेरै शुभकामना छ।
हजुर, thank you very much,
नयाँ एल्बमहरू ल्याउनुहोस् होइन, दर्शकहरूले अब तपाईँको धेरै छ यतिखेर फ्यानहरू अनि एकदमै।
thank you.
अनि अहिलेसम्म अनम्यारिड नै हुनुहुन्छ होइन?
हजुर, त्यही त है, कोही अब यस्तो भेटिएला हेरौँ पछि। अहिलेसम्म हजुर अविवाहित नै छु, पढाइ सिद्ध्याउनु पर्यो I think, र अझ अलिकति समय दिनुपर्छ फिल्डलाई, त्यस पछाडि मात्र सोध्छु होला यसको बारेमा।
धेरै सुनेको छु तपाईँको कुराकानीको सिलसिला यस्तै हो, 6 वर्ष, कहिले 5 वर्ष, 4 वर्ष भन्नुहुन्छ, अब चाहिँ कति वर्ष बाँकी रह्यो अब आफ्नो जीवनसाथी अथवा मतलब अब वैवाहिक हुनको लागि
कति 3 वर्ष अगाडि आउँदा 6 वर्ष भनेको थियो होला, अब 3 वर्ष त कटिसक्यो भनेपछि होइन। I think एउटा कस्तो मलाई I think त्यो बेला फिल नै हुन्छ होला, ओके म बिहा गर्नुपर्छ है, I think त्यो बेला नै विवाह गर्छु होला।
सोचमा?
हाम्रो त यसो हेरिकन त एउटा छोरीको बिहा हुँदै गएपछि अर्को छोरीको भन्ने हुन्छ होइन।
अब चाहिँ वर्ष नतोक्ने। हो।
मेरो लागि चाहिँ त्यो एउटा फ्रिडम छ। मलाई घरमा चाहिँ के भन्नुभएको छ भने तिमी अब यसो गीत सङ्गीतमा लागेको छौ, तिम्रो ट्राभल बढी हुन्छ, तिमीले समय दिनुपर्ने हुन्छ, सो त्यसमा सुटेबल तिमीलाई को मनपर्छ उसैसँग बिहा गर्ने भनेर। जस्तो दिदीहरूको त सबै घरमा अरेन्ज म्यारेज नै भयो, मेरो लागि चाहिँ मैले मन पराएर बिहा गर्नु पाउने त्यो एउटा छुट चाहिँ छ हजुर।
अनि अहिलेसम्म तपाईँको नजरमा कोही पर्नु भएको छैन?
त्यस्तो कस्तो त्यो चाहिँ म त भनौँ न परिवारसँग त बसेर त्यति उयो गर्न पाएको छैन अहिलेको समयमा।
बिजी हुनुहुन्छ?
त्यो एउटा भनौँ न लभ लाइफ भन्ने, तपाईँले अलि नपत्याउनु होला होइन, बरु म कलेजमा हुँदा हामी साथीहरू पिकनिकहरू जान्थ्यौँ, तर त्यो भ्यालेन्टाइन्स डे भनेर अहिलेसम्म मनाउनु पाएको छैन। एउटा ठुलो रहर हुन्छ नि भ्यालेन्टाइन डेट जाने, एउटा ठुलो रहर छ मेरो, हरेक वर्ष आफै प्रोग्राममा बिजी हुन्छ होइन।
हो हो, एकदमै।
सो त्यस्तो छ। तर I think जे भइरहेछ राम्रै भइरहेछ जस्तो लाग्छ।
राम्रै भइरहेछ, राम्रोको लागि भइरहेको छ।
हजुर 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 हजुर
अब फर्स्टमा तपाईँले आफ्नो क्यारियर बनाउने सोच बनाउनु भएको छ, त्यही नै राम्रो हो होइन। किनभने अहिले पहिलाको जस्तो जमाना रहेन। अब जस्तो अब घरमा परिवारले पनि तपाईँलाई विशेष छुट दिनुभएको छ होइन, आफ्नै तरिकाले आफू जब तपाईँले चाहनुहुन्छ तब बिहा गर्नुहोस् भनेर भन्नुभएको, त्यो नै सबैभन्दा ठुलो कुरा हो।
रहेन। हजुर त्यो बुझेर। हजुर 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 हो त्यो।
र हामी चाहन्छौँ र हामी सबै चाहन्छौँ इन्दिरा जोशीको लाइफ पार्टनर अथवा जीवनसाथी चाहिँ सुन्दर व्यक्तित्वको धनी अनि तपाईँको सधैँ सपोर्ट गर्ने व्यक्ति चाहिँ तपाईँको लाइफ पार्टनरमा जीवनसाथीको रूपमा तपाईँले भेटाउनुहोस् भन्ने हामी शुभकामना दिन चाहन्छु होइन।
Thank you. हजुर धन्यवाद। Thank you दिदी, thank you दिदी।
होइन, अनि कुराकानी त यस्तो चल्दै गर्छ होइन।
हजुर
इन्दिरा बहिनी अहिले हङकङमा हुनुहुन्छ तपाईँ।
हजुर
हङकङमा अब विशेष गरेर तपाईँले पुरानै गीतहरू कोसेलीको रूपमा लिएर आउनु भएको होला होइन, अब नयाँहरू पनि बनाउँदै हुनुहुन्छ, रेकर्डिङ गर्दै हुनुहुन्छ होइन।
हजुर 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 हजुर
अब यो गीत र सङ्गीतको बारेमा अब कुरा गर्दाखेरि तपाईँ आफ्नै विशेष तरिकाले अब आफ्नै भ्यूमा अहिलेसम्मको तपाईँले जुन धेरै अब यात्राहरू गरिसक्नु भएको छ नि होइन, कस्तो लाग्छ गीत सङ्गीत भनेको तपाईँको? अब यो ठाउँ अब राम्रो हो, अघि नै भनिसक्नु भएको छ होइन, राम्रै हो, तैपनि आफ्नो हुन्छ नि फिलिङ्स हुन्छ नि है, मैले यहाँ आएँ, यहाँ आएर मैले राम्रो गर्छु होइन, अथवा के गर्छु, अथवा के गल्ती पो गरेँ कि, अथवा अर्को नेक्स्ट स्टेप तपाईँ यहाँ नआउनु भएको भए कहाँ जाने तपाईँको पहिला हुन्छ नि विचारहरू त्यस्तो?
हजुर हजुर हामी यो सिङ्गिङ क्षेत्र बाहेक यदि हजुर अनेस्टली भन्नुपर्दा जो पनि आर्टिस्ट I think अलि लामो समयसम्म यदि त्यही क्षेत्रमा हुनुहुन्छ भने त्यो उहाँको ह्याप्पिनेस हो जस्तो लाग्छ मलाई। किनभने उहाँ त्यो काम गर्न खुसी हुनुहुन्छ, त्यस कारणले उहाँ निरन्तर त्यसैमा लागिरहनु भएको छ। किनभने कतिपय ठाउँमा हामी फेल पनि भइरहेको हुन्छौँ,
हो।
भने जस्तो भइरहेको हुँदैन कामहरू, र धेरै मेहनत पनि गर्नु परिरहेको हुन्छ, तर पनि हामीलाई त्यो मेहनत गराए जस्तो लाग्दैन क्या, एकहोरो लागिरहन मन लाग्ने। सो म I think यो क्षेत्रमा नभएको भए अब बिजनेस स्टडिज गर्दैछु, त्यो हिसाबको केही काम गर्थेँ होला। तर यो मेरो बाल्यकालदेखिको इच्छा भनौँ न, एउटा गीत गाउँछु भन्ने। सो म सफल नभए पनि केही न केही गरिरहन्थेँ होला जस्तो लाग्छ। अरू जब गरेर बरु त्यसबाट कमाएको पैसाले बरु यता गीत निकाल्थेँ होला, भिडियो गर्थेँ होला, केही न केही गर्थेँ होला जस्तो लाग्छ। तर क्षणिक भन्दा चाहिँ जो लामो समयसम्म लागिरहनु भएको छ उहाँको एक्चुअली उहाँले यो चिज मन पराउने भएर नै उहाँहरू यो क्षेत्रमा हुनुहुन्छ। सो हामी सबै आर्टिस्ट भनौँ न, I think यो चिजलाई अत्यन्त रुचाउँछौँ, यो चिज गीत गाउँदा पर्फर्म गर्दा खुसी हुन्छौँ, त्यस कारणले नै यसमा छौँ। किनभने यहाँ पनि अप्स एन्ड डाउन्स धेरै हुन्छ, धेरै च्यालेन्जेसहरू हुन्छ। अझ हामी कस्तो कस्तो भनौँ न मान्छेहरूसँग भेटिरहेको हुन्छौँ। म त कति नेपालमा पनि मैले 2-3 पल्ट त पुलिस केस नै गरेर पैसा लिएको छु अर्गनाइजरबाट, त्यस्तो फ्रडहरू पनि भेट हुन्छ। तर पनि हामी ला नै भयो अब पुग्यो भन्ने भयो कहिले फिल हुँदैन हामीलाई, फेरि पनि प्रोग्राम गरिरहेको हुन्छ, हिँडिरहेको हुन्छ। सो जति नै च्यालेन्जेसहरू आए पनि, अप्स एन्ड डाउन्स आए पनि यही चिज इन्जोय गर्ने कि यसैमा रमाउने।
हो, रमाउँदै हुनुहुन्छ होइन।
हजुर हजुर
भन्नाले अब तपाईँ लाइफ लङ नै अब म्युजिकमै दिने विचार गर्नुभएको छ होइन, राम्रो, शुभकामना छ तपाईँलाई।
म्युजिकलाई दिने। हजुर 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 Thank you.
Online मित्र यति बेला हामीसँग कुराकानीमा जोड्दै हुनुहुन्छ यो पप आधुनिक गीतमा एकदमै चर्चित व्यक्तित्व इन्दिरा जोशी। इन्दिरा जोशी भने हामी अब कुराकानी धेरै गरिसकेछौँ होइन। अब अहिले अब जस्तो तपाईँले भर्खरै भन्नुभयो, अब इन्जोय गर्दै यो क्षेत्रमा तपाईँ हुनुहुन्छ र लाइफ लङ नै यसमा बिताउने विचार गर्नुभएको छ होइन।
हजुर हजुर
जीवन धान्न गाह्रो छ, गीत र सङ्गीतको यो जीवनमा गाह्रो छ होइन, अब अर्न गर्न, पैसा कमाउनको लागि, जिउनको लागि, अनि अझै फ्यामिली भएपछि त झनै गाह्रो हुन्छ त्यो होइन।
हजुर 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 पक्कै पनि,
तर अहिले यो छ नि हाम्रो, अब तपाईँ एल्बम निकाल्नुभयो होइन, अब त्यो अन्यहरू निकाल्छन्, एल्बम राम्रो बिक्री हुँदैन, त्यसको अतिरिक्त तपाईँले गाउनुभएको गीतहरू पनि दुनियाँ यताउता के के पाइरेसीहरू त्यस्तिकै छन् होइन।
पक्कै पनि हजुर।
यसमा धेरै कलाकारहरूको गुनासो छ, आर्टिस्टहरूको नै, गायक गायिकाहरूको गुनासो। अब त्यसैले गर्दाखेरि तपाईँको तर्फबाट नै त्यस्तो कुनै गुनासो अथवा सजेसन केही छ कि?
मलाई गुनासो भन्दा पनि अब हामी पनि टेक्निकल हुने बेला भइसकेको छ।
हो।
पहिला जस्तो क्यासेट्सहरू थियो, त्यो बेलामा सिडी आउँदाखेरि क्यासेट जुन आर्टिस्टहरूले बेच्नु उहाँले ओहो सिडी आयो बर्बाद भयो भन्नुभयो होला। अब अहिले सिडी पनि बिक्री हुँदैन, किनभने एभ्रिथिङ is online होइन।
Yeah.
अहिले त इन्टरनेटको जमाना हो। सो हामी गुनासो गर्नुभन्दा हामी चाहिँ बरु अलिकति टेक्निकल हुनु पर्यो, सचेत हुनु पर्यो, कस्तो छ त मार्केट र गीत सङ्गीतलाई कसरी हामी चाहिँ त्यसबाट कमाउन सक्छौँ अथवा हाम्रो आफ्नो प्रोडक्टलाई चाहिँ हामी मार्केटमा कसरी प्रमोट गर्छौँ, कसरी फाल्छौँ भन्ने हो।
सचेत हुनु पर्यो टेक्निकल।
यो पनि एउटा प्रोडक्ट नै हो, हामी पनि एउटा पसले नै हो होइन, हामी पनि गीत सङ्गीत नै बेच्छौँ होइन।
हो।
सो त्यसको लागि हामी अनलाइन नै जानुपर्ने हुन्छ अब चाहिँ। र त्यो चिज भनेको विदेशमा त अत्यन्त सजिलो छ, सबैसँग I think credit कार्ड्सहरू हुन्छ, you can like online गरेर तपाईँ गीतहरू किन्न सक्नुहुन्छ, लिन सक्नुहुन्छ। हात हातै सिडी बोकेर हिँड्न पनि अलिक पोसिबल छैन अहिलेको समयमा, किनभने आफ्टर अल तपाईँले अहिले सुन्ने भनेको मोबाइल फोनमा राख्नुहुन्छ गीतहरू इयरफोन लगाएर।
छैन छैन। हो।
सो सिडी किन्यो कम्प्युटरमा साह्रै, कम्प्युटरबाट फोनमा साह्रै भनौँ त्यो खालको। तर डाइरेक्ट यदि डाउनलोड गर्न सक्ने सिस्टम होइन, नेट छ फोनमा भनेपछि डाइरेक्ट तपाईँले सर्टन पैसा हालेपछि ठ्याक्क फोनमै डाउनलोड हुने त्यो सिस्टम अब हामीले गर्न सक्छौँ। हामी नयाँ चिजहरू, नयाँ प्रवृत्तिहरू हामीले अप्नाउनु पर्ने हुन्छ र आफ्नो अनलाइन अकाउन्ट बनाएर अनलाइनमा क्रेडिट कार्डबाट पनि किन्न सक्ने त्यो सिस्टम चाहिँ हामीले ल्याउनु पर्ने हुन्छ। र भनौँ न स्टोर्सहरूमै गएर सिडी किन्ने त्यो पनि हुन्छ, तर अलिकति भास्ट वेमा जानु पर्दाखेरि चाहिँ हामी अनलाइन जानुपर्ने समय आइसकेको हो खास भन्ने, किनभने हामी सिडी बिकेन भनेर हातमा हात राखेर बस्ने बेला चाहिँ पक्कै पनि छैन अहिले चाहिँ।
फास्ट छैन।
हजुर
त्यही त। अनि यो अब यो पाइरेसीका कुराहरू छ नि त होइन, त्यसमा चाहिँ अब तपाईँ आफ्नो तर्फबाट के सजेस्ट गर्नुहुन्छ?
हजुर हजुर।
अब कतिजनाले हामीले यस्तो गऱ्यौँ, अब पुलिस केस गर्छौँ, अब कानुनी चेतावनी भनेर राखिन्छन्, दुनियाँ गरिन्छ, तर त्यसमा त कुनै पनि कारबाहीहरू हुँदैन होइन।
पाइरेसी त्यही त हजुर, यो समस्याहरू
त्यसमा कलाकारहरूले गर्नुपर्ने भन्नाले भूमिका के? तपाईँहरू आफू
हामी पनि पाइरेसी विरुद्ध र्यालीमा गयौँ, हनुमान ढोकामा के के धरनाहरू दियौँ, के के गऱ्यौँ। समस्याहरू अहिले धेरै नै छन् कि हजुरको एन्टरटेनमेन्ट बिजनेसमा छौँ हामी। एन्टरटेनमेन्ट भनेको तपाईँको घाँस बाँस कपास पछिको आउने चिज हो क्या। सो भनेपछि त्यसको लाइन पनि अन्तिममा छ भनौँ न।
हो, एकदम
एन्टरटेनमेन्ट भनेपछि यो सबै तिनवटा चिज फुलफिल भएपछि बल्ल त हाम्रोमा कल्चर आइरहेछ, ए कन्सर्ट जाने, इन्जोय गर्ने, ह्याङ आउट गर्ने, फ्राइडे विकेन्ड्स मनाउने। सो त्यो हिसाबले पाइरेसीको उपाय चाहिँ हामी आफूले नै खोज्नुपर्ने हुन्छ। सरकारले यस्तो पक्कै पनि हो, त्यो चाहिँ सरकारले पनि एउटा नियम कानुन गर्नुपर्ने हुन्छ।
बनाउनु पर्छ।
कपिराइटको कुरा आउने, सिडीहरू बनाउँदाखेरि नै तपाईँको ब्रेक गर्न नमिल्ने, तर अब त्यो त पोसिबल नै छैन र ह्याक भइहाल्छ। सो त्यो चाहिँ भनेको एउटा चेतना नै हो, अवेरनेस नै हो। यो चाहिँ कसैको प्रडक्ट हो, कसैको सामान हो र हामीले यसलाई चोरी गरिरहेछौँ, यो गर्नु हुँदैन है भन्ने एउटा चेतना नै चाहिन्छ जस्तो लाग्छ मलाई। आफ्नो नैतिकताको कुरा हो त्यो चाहिँ। जस्तो हामी कसैको पसलबाट सामान त्यत्तिकै उठाएर हिँड्दैनौँ, किनभने हामीलाई अलिकति नराम्रो फिल हुन्छ, अलिकति ओहो यो त नराम्रो। र कसैले जस्तो मैले कुनै पसलबाट त्यत्तिकै सामान पिक गरेँ भने तपाईँको नजरमा त म चाहिँ ओहो यो त यस्तो रहेछ भन्ने भयो।
राम्रो
सो त्यस्तै गरी पाइरेसी गर्दाखेरि पनि अरूको नजरमा पनि त्यो गलत हुनु पर्यो। सबैलाई के थाहा हुनु पर्यो भने यो चाहिँ कुनै एउटा कलाकारले आफ्नो मेहनत गरेर लिएर आएको प्रोडक्ट हो, यसलाई चाहिँ हामीले यसरी पाइरेसी गर्नु हुँदैन।
मेरो गर्नु
यदि हामीलाई मनपर्छ भने आफैले खर्च गरेर किन्नुपर्ने हुन्छ। यदि हामी सक्दैनौँ भने हामी टेलिभिजनमा हेर्न सक्छौँ अथवा अनलाइन छ त्यहाँ हेर्न सक्छौँ, तर पाइरेसी चाहिँ हजुर पक्कै पनि गर्नु हुँदैन। त्यो चाहिँ कम्प्लिटली एउटा चेतनाकै कुरा हो जस्तो लाग्छ मलाई।
एकदमै
हजुर, हामी जति चाहे पनि त्यो पुलिस दौडाएर पछि पछि घर घरै त्यो गर्नै सक्दैनौँ।
सकिँदैन।
हजुर हजुर
यति बेला हामी अनलाइन भिडियो म्यागजिन jpthk.com दर्शकहरूको सामु कुराकानी गर्दैछौँ तपाईँसँग होइन।
हजुर
हामी अब कार्यक्रमको एकदमै अन्तमा छौँ।
हजुर
अन्त्यमा हाम्रो देश विदेशमा बसिरहनुभएका सम्पूर्ण नेपाली दर्शकहरूले अब इन्दिरा जोशीलाई हेरिरहनु भएको छ यतिखेर।
हजुर हजुर
अब तपाईँले चाहिँ अहिले हङकङबाट उहाँहरूलाई केही भन्न चाहनुहुन्छ कि?
हजुर हजुर हजुर, पक्कै पनि एकदमै। सो हाम्रो देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दिदीबहिनी, दाजुभाइ, आमा बुवा सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति धेरै माया गरिदिनु भएको छ। I think पछिल्लो समयभन्दा अहिलेको समयमा कलाकारहरू विदेश जाने, कार्यक्रम गर्ने कल्चर चाहिँ बढेको छ। त्यसको लागि चाहिँ तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you very much. Nepali गीत सङ्गीतलाई यसरी नै माया गरिदिनु होला र नयाँ नयाँ गीतहरू पस्किनलाई हामीलाई इन्करेज गर्दै गर्नुहोला। केही गुनासोहरू पनि छन् भने पनि कृपया भन्नुहोला। विदेश रहिसकेपछि धेरै कुराको ज्ञान पनि हुन्छ। यो तपाईँहरूको सजेसन हामीलाई धेरै पनि काम पनि लाग्न सक्छ, किनभने हामी नेपालमै बसेर त्यही हिसाबले मात्र सोचिरहेका हुन्छौँ होइन। सो तपाईँहरूको सजेसन्सहरू कृपया दिनुहोला र यसरी नै हामीलाई सधैँ माया गर्नुहोला। र के पनि भन्न चाहन्छु भने एउटा पोइन्टमा I think सबैजना हामी नेपाल पनि फर्किनुपर्छ है।
एकदम हो।
नेपालमै आएर हामी कस्तो छ भने राम्रो होस् नराम्रो होस् हाम्रो आफ्नै देश हो, यसलाई हामीले आफैले बनाउनु पर्ने हुन्छ। सो हुन त देश विदेशबाट धेरै सहयोगहरू छन् र रेमिटेन्सको कुरा गर्ने हो भने त्यसले नै देश चलिरहेको छ र धेरै ठुलो सहयोग छ विदेशबाट बस्नुभएको जति पनि नेपालीहरूले चाहिँ जति पनि डोनेसन्सहरू दिनुहुन्छ, त्यसले चाहिँ त्यसको धेरै ठुलो ठुलो कार्यहरू सफल भएका छन्। तर पनि कहिलेकाहीँ भनौँ न आफ्नै घरमा सबैजना भए यही कार्यक्रम अझ ठुलो मासमा गर्न पाइदिए अझ खुसी हुन्थ्यो होला। सो कृपया यसरी नै नेपाली सङ्गीतलाई सपोर्ट गर्दै गर्नुहोला। धन्यवाद।